Welcome, hi.
माया किन माया गर्ने तिम्रो?
माया गर्दैन?
गर्दैन, गर्दिन।
गर्दैनस्? एकचोटि छैन। नमस्कार, सन्चै हुनुहुन्छ? आज म अफिस जान लागेको, त्यही भएर म किचनमै बसेर खाना पकाउँदै तपाईँहरूसँग बोलिरहेको छु। माइन्ड नगर्नु होला है। ड्रेस पनि त्यस्तै त्यस्तै लगाएको छु, अलिकति तपाईँहरूलाई त हेर्नै मनपर्छ नि होइन र? मेरो टेन्सन नलिनुहोस्। तर आज म अफिस जान एकदम ढिलो भइसक्यो, टिफिनमा खानेकुरा लिएर जाँदैछु, म पकाउँदैछु। हजुर, म फेरि भरे लाइभमा आउँछु नि, हुन्न र?
देखाउनुहोस् त।
तपाईँको कसम पनि स्वीकारेन आमा।
मेरो कपाल बिग्रियो बाबु।
हेलो एभ्रिवान, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी नेपाल र फिल्मी नेपालमा आज फिल्मी कुरा गर्न मसँग फिल्मका कुन फिल्म भन्दा वीराङ्गना फिल्मका एक्ट्रेस हुनुहुन्छ, एकदमै एक्सप्रेसनका धनी शिल्पा पोखरेल अनि चकचके नम्बर 1 पृथ्वी हामीसँग हुनुहुन्छ। Welcome, hi.
Hello.
आज ओ my God, यो चकचके भनेर चकचके बाँदरको याद आयो।
कान्छी हो, बाँदर होइन।
बाँदरको नाम कान्छी हो नि त,
वीराङ्गनामा कान्छी छ नि त बाँदर।
राइट, यहाँ सुन्नु न, शिल्पा चाहिँ आज एकदमै 19 इयरकी ब्युटी देखाएको छ।
हो र? Thank you so much.
खास कति इयरकी ब्युटी हो?
19 कि 90?
मैले 19 भने होइन, अब शिल्पाले
ए 19।
तिमीले 90 भन्यौ, 90 इयर्ससम्म म यस्तो भयो
होइन, गिनेस बुकमा वर्ल्ड रेकर्ड हुन्छ हो कि होइन?
हो नि। अनि
एनिवेज, अनि के छ हालखबर वीरङ्गनाको?
वीरङ्गनाको तीव्र रूपमा प्रचार प्रसार भइरहेछ
प्रचार प्रसार भइरहेछ, हामी त्यसैमा लागिरहेछौँ। अब असार 29 गते दर्शकहरूको कानसम्म पुर्याउँदैछौँ कि असार 29 गते वीराङ्गना आउँदैछ भनेर। यही वीरङ्गनाको प्रमोसनमा कुदै कुदै
शिल्पालाई चट्ट परेको स्मार्ट युनिफर्ममा होइन, अनि चक्क लाएर फाइट गरेको ट्रेलरमा हेर्दै मजा आएको छ होइन। कतिजना केटालाई कुट्नु भएको छ मुभीमा?
मुभीभरिमा। मुभीभरिमा त धेरै हुनुहुन्छ, त्यो रिपिट गरी गरी पनि हुन्छ होइन फाइटमा त।
धेरैलाई होइन, त्यो होइन क्या, हेर्दाखेरि देखाउँदाखेरि चाहिँ
देखाउँदा फेरि त 1000 प्लस होला,
लाइक कति 8वटा कि 9वटा फाइट छ,
12वटा।
12वटा फाइट छ।
अब कति हान्या हो?
12वटा फाइटमा पनि भन्नु न तपाईँ कति होला।
ओ my goodness. अनि कतिको चोटपटक लाग्यो त त्यति बेला?
चोटपटक त त्यस्तो लागेन, तर कमजोर चाहिँ एकदमै कमजोर भएको थिएँ म।
कस्तो हुँदो रहेछ लाइभ शिल्पाले एक्सन गरेको हेर्दाखेरि? हाम्रो त एक्सपिरियन्स छैन, तपाईँले त पक्कै पनि हेर्नु भएको छ होइन?
उसको एक्सन यति राम्रो छ, केटा मान्छेले किक हान्छ नि सेम त्यही क्या, त्यो सर्ट बाङ्गोटिङ्गो जाँदैन क्या।
दुईजनाको बिच कम्पिटिसन भयो भने कसले दामी किक हान्छ?
हान्न त मै हानिहाल्छु नि, अग्लो मै छु होइन, तर उसको एक्सन चाहिँ एकदम पर्फेक्ट छ क्या। लाइक जेन्ट्सले हिर्काउँछ नि त्यो टाइपको छ, एकदम पर्फेक्ट छ।
सबै छवि ओझाको ट्रेनिङको कमाल हो। पहिला
अब यो साँच्चीको ट्रेनिङको कमाल चाहिँ होइन ल।
त्यस्तो भने कि छवि ओझाले फर्स्ट मुभीमा जस्तै होइन, मुभीमा यस त्यसको लागि दिएको ट्रेनिङको कमाल हो भन्नु खोजेँ
सेकेन्ड हवलदार सुन्तलीमा एक्सन।
त्यति बेला त कहाँ कुरै अर्कै थियो नि
क्या? छवि ओझाले सिकायो के हुन्थ्यो त्यो चाहिँ भने कि मैले।
होइन, त्यति बेलाको त कथै अर्को छ क्या। अब भर्खर लज्जा गरेको होइन, उहाँलाई त अब एक्सन पनि गर्ने नायिका चाहिएको रहेछ। अनि मलाई सोध्नु भएको थियो एक्सनहरू सिकेको छ, फाइटहरू कहीँ सिकेको छ भनेर भन्नुभयो होइन। अनि किन अर्को मुभी एक्सनवाला थियो भन्नुभयो नि। अँ मैले त फुल ट्रेनिङ लिएको छु भने क्या मैले, आउँदैन मलाई केही आउँदैन, किक सिक के कसरी हान्नुपर्छ, ब्यालेन्स मिलाएर हान्नुपर्ने के। अनि कति दिनपछि सुटिङ हो, कति महिनापछि हो भनेर सोधेको, 7 महिनापछि सुटिङ स्टार्ट हुन्छ भन्नुभयो होइन। अनि मैले त्यो डम्बर दाईसँग गएर, चन्द्र दाईले हाम्रो फाइट डिरेक्टर हुनुहुन्छ नि, चन्द्र दाईले भनेर त्यो डम्बर दाईसँग गएर ट्रेनिङ लिएँ 6 महिना, कसैलाई थाहा छैन त्यो ट्रेनिङ लिएको।
ए
अनि पछि अनि बल्ल भनेको तपाईँहरूले भनिसकेपछि बल्ल गएको मैले।
एकदमै सिक्रेटली खतरा है मान्छे चाहिँ।
अब म मुभीबाट आउट भइहाल्थेँ। अनि
अनि तपाईँ अनुपजीसँग काम गर्दा चाहिँ कस्तो एक्सपिरियन्स भयो त?
अनुप दाईसँग भन्नुपर्दाखेरि जुन स्टोरी छ मेरो टचै छैन र अनुप दाईसँग भेट भएन भन्दाखेरि एक दिन मेरो सुट सिध्याएर म सुतिरहेको थिएँ होइन, दाई आउनुभएछ, कपडा चेन्ज गरेर माथि सुटमा जानुभएछ, भेटै भएन।
ए कपडा चेन्ज गरेर नाङ्गे?
सुटमा चेन्ज क्या चेन्ज,
चेन्ज गरेर
अनि
अनुप विक्रम साईको त्यो टपलेस इमेजिन गरेर आएँ कि भर्खरको भर्खरै
अब इमेजिन गर्दै गर्नु।
टपलेस क्या,
ए टपलेस।
एकदम एप्सवाला भनेको क्या, त्यो चाहिँ भनेको।
अनि त्यो स्क्रिप्टमा चाहिँ म दाइसँग जोडिएकै छुइनँ र मेरो सुटिङ पनि सुरुमै भयो, त्यसले गर्दाखेरि शिल्पालाई चाहिँ अनुभव थाहा छ। भए पनि मैले सुनेको दाइ एकदमै सबैलाई माया गर्नुहुन्छ अरे। माया गर्नु सबैलाई होइन, एक
सुनेको भन्दा पनि हो नै।
हो, कस्तो हुनुहुन्छ?
स्पट बोयदेखि लिएर डिरेक्टर, प्रड्युसर सबैलाई समान व्यवहार गर्ने क्या, कसले खायो कसले खाएन सबै याद गर्ने होइन। त्यही बानीले होला सबैजना इम्प्रेस हुने।
ओके, सो तपाईँहरूको मुभी त धेरै सँगसँगै अब छ पनि होइन, यो मुभीमा पनि पक्कै पनि दुईजनाको दमदार होस् होइन। वेल अहिले गेम छ मसँग चाहिँ होइन, यो गेम खेल्छौँ, गेम खेल्ने हो होइन। 8देखि 1देखि 8सम्म झन् 8देखि 1सम्म भन्दा 1देखि 8सम्म मसँग नम्बर छ होइन। यो एउटा नम्बर तपाईँले भन्नुहोस्, त्यो नम्बर जे लेखाएको छ तपाईँ त्यही गर्नुपर्छ।
त्यही गर्नुपर्छ।
यो चाहिँ लकी नम्बर गेम टाइपको, नम्बर गेम टाइपको है त।
ल
ल लेडिज फर्स्ट कि जेन्ट्स?
Ladies first.
तपाईँको एउटा नम्बर 1देखि 8सम्म।
7।
7। तपाईँ चाहिँ एक्ट लाइक तृष्णा बुढाथोकी अर ऋषि धमला अरे। You need to act like. दुईजना एउटा अप्सन पनि दिएर रहेछ मैले ल। तृष्णा बुढाथोकी that means
म राम्रो देखेको छु कि छैन? नमस्कार, सन्चै हुनुहुन्छ? आज म अफिस जान लागेको, त्यही भएर म किचनमै बसेर खाना पकाउँदै तपाईँहरूसँग बोलिरहेको छु। माइन्ड नगर्नु होला है। ड्रेस पनि त्यस्तै त्यस्तै लगाएको छु, अलिकति तपाईँहरूलाई त हेर्नै मनपर्छ नि होइन र? मेरो टेन्सन नलिनुहोस्। तर आज म अफिस जान एकदम ढिलो भइसक्यो, टिफिनमा खानेकुरा लिएर जाँदैछु, म पकाउँदैछु।
तृष्णाजी देखाउनुहोस् न, देखाउनुहोस् त।
हजुर, म फेरि भरे लाइभमा आउँछु नि, हुन्न र? हस्, अहिले जान्छु ल म, बाई बाई।
ताली बजाइदिउँ प्लिज।
ए ऊ गर्न बिर्सेँ मैले, गर्न चाहिँ बिर्सेँ होइन, तर एकदम एन्टरटेनिङ छ उहाँको होइन।
एक्सिलेन्ट। एटलिस्ट तपाईँ लाइभ हेर्नुहुन्छ होइन, तृष्णाजीको लाइभ हेर्नुहुन्छ?
मैले त्यो कोलपुर एक्सप्रेस होइन होइन, कोलपुर एक्सप्रेस को जुन इन्टरभ्यूहरू हेरेँ नि मैले, त्यति बेला चाहिँ को हुनुहुँदो रहेछ उहाँ भनेर होइन।
हेर्दिनँ भने आउने हो कि? त्यो बेला
अनि मैले युट्युबमा सर्च गरेँ, अनि तृष्णा बुढाथोकीको लाइभ भनेर त्यहाँ दिइरहेको थियो क्या, लाइभ भिडियोहरू भनेर। अनि मैले हेरेको जे होस् 45 मिनटको थियो होला होइन,
मजा आयो।
रमाइलो भयो। मैले जे होस् ऊ गरिनँ के, छोडिनँ के, सबै हेरेँ के मैले।
कति पोइन्ट दिनुहुन्छ?
कतिमा?
10मा
8.5।
है?
उहाँ जस्तो कसैले पनि गर्न सक्दैन,
तपाईँ 10को 10मा 10को 10 नै हुने गरी गर्न सक्नुहुन्छ तृष्णाजीको?
नाइ, त्यो त ओछ्यानमा हुनुपर्छ, छोटा लुगा लाउनुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नु, कहाँ यहाँ गर्नु।
हो, ठिक छ
10को 10 दिन्थेँ म बेडमा भए त।
कस्तो मजाले गर्छ तर साँच्चै।
है, सिरियसली। अलराइट, तपाईँको भन्नुहोस् नम्बर। 7 भइसक्यो।
6।
6। ओके, 6 चाहिँ होइन, if you were Chhabi Ojha for a day what would you do? एक दिनभरिमा तपाईँ छवि ओझा हुनुभयो अरे के चाहिँ गर्नुहुन्थ्यो तपाईँ? धेरै इन्फ्लुएन्स छ तपाईँलाई थाहा हुन्छ।
सबलाई लाइन लगाएर गाली गर्दै बस्थ्यो होला।
एक दिनको लागि छवि ओझा तपाईँलाई भगवान्ले बनाइदिनु भयो भने के गर्नुहुन्थ्यो तपाईँ?
एक दिन त कम हुन्छ नि त टाइम। फोन गरेर जोसँग गाली गर्नुपर्ने थियो, कुरा मिलाउनु पर्ने थियो, भ्याउँदै भ्याउँदैन।
होइन, त्यो त जहिलेको छविजीले गरिरह हो भने के इन्ट्रेस्टिङ भनौँ न एउटा। तपाईँले यति म छवि ओझा भएको भए यस्तो गर्थेँ, छविजीले गर्नु भएन टाइपको हुन्छ नि एउटा क्या इन्ट्रेस्टिङ। गाडी गरेर त जहिले गरेर होला छविजीले, मिलाउनु पर्ने मिटिङ सिटिङ त।
त्यो जहिलेको त्यो
गाली भन्नाले पनि छविबाको गाली हुँदैन।
डेली रुटिन हुन्छ त।
भनौँ न एउटा, भनौँ न क्या आफ्नो इच्छा लागेको हुन्छ नि, if I म छवि ओझा एक दिनको लागि भए भए म यो गर्थेँ भनेर क्या, त्यो यसै पल्टाइदिने।
म छवि ओझा भएको भए कसले चोर्यो मेरो मन टु घोषणा गर्थेँ।
क्या बात हो क्या।
म पनि एप्रिसिएट गर्थेँ, राम्रो गर्नुभयो भनेर।
है, दामी दामी। यसबाट इन्फ्लुएन्स, यो इन्टरभ्यू चाहिँ जबरजस्ती देखाउनु पऱ्यो क्या हो छविजीलाई
होइन, किनभने मैले पहिलो रेखाजीको फिल्म हेरेको फर्स्ट मुभी नै त्यही थियो क्या।
है।
मम्मीलाई चाहिँ एकदमै मनपर्ने हो नि त रेखाजी, त्यो भएर चाहिँ मलाई पनि मनपर्छ।
तपाईँलाई चाहिँ ल ओके, अब तपाईँकै पालो हो क्या अब।
के सक्यो त मेरो पालो?
होइन, कहाँ धेरै बाँकी छ अझै। 6 गयो, 7 गयो, अब बाँकी हो के 1।
1।
यो पनि एक्टवालै छ, तपाईँलाई सजिलो होइन। यदि तपाईँको बोयफ्रेन्डले सपोज तपाईँलाई अर्को केटीको लागि छोड्नु भयो अरे, तपाईँले के भन्नुहुन्छ त्यसलाई? फोनमा यो इन्फर्मेसन दियो अरे तपाईँलाई, शिल्पा मैले अब तिमीभन्दा राम्रो केटी अर्को पाएँ, अब तिमीलाई म छोड्दैछु भन्यो भने यो रियाक्सन वुड बी फोनमै?
साँच्ची भनेको तिमीले? लु राम्रै भएछ, जाऊ।
साँच्चै माया गरेर मान्छे त्यसो भन्न सक्थ्यो?
अर्को केटी पाइसक्यो भनेपछि के भन्ने त अनि?
गाली खान्थ्यो होला नि त त्यो एक दुई मिनटको गाली।
तँलाई मुर्दा भन्दै
खाँदैन, गर्दिनँ त्यही।
भयो।
भन्थ्यो होला।
म त सक्दिनँ नि त गाली गर्न, गर्दै गर्दिनँ म।
हो, माया गर्ने मान्छेलाई गाली गर्नुहुन्छ कि हुँदैन?
अनि म रिसाएर मात्रै हो क्या, म बोल्दै बोल्दिनँ।
हो, गाली गर्नु मतलब नर्मली शिल्पाले माया गर्ने मान्छेलाई
कसले?
होइन, साँच्चीको भएको भए म फोन काटिदिन्थेँ, बोल्दिनँ थिएँ।
साथीले फोन काटिदिन्थ्यो होइन? तपाईँको त्यो एन्सर नदिएकोले नि बुझिसक्थ्यो होला। ओके, लुजा कहाँ गएछ फेरि? लुजा
अब उसको पालो हो, मैले 1 भने।
हो, पक्नु पक्नु पक्नु, यहाँ कहाँ गयो क्या? ओके, तपाईँको पालो।
4।
4। ओके, पुष्पजीको मङ्गलमको छोटो एउटा अभिनय गरेर देखाउनु। अभिनय आइरहेछ यहाँ।
ओके, पुष्पको तिमी चाहिँ मिथिला दिदी है। तपाईँको कसम पनि स्वीकारेन आमा।
मेरो कपाल बिग्रियो बाबु।
पुष्पजीलाई कति मिस गर्नुभयो सिन्स बेस्ट फ्रेन्ड होइन,
एकदमै हाम्रो भेट नभएको 2 महिना जति भइसक्यो होला है। तिम्रो त भेट भयो होला बिचमा सुटिङमा,
अँ मेरो भयो।
उहाँको बेस्ट फ्रेन्ड होइन?
मेरो त 2 महिना जति भइसक्यो।
मिस त हुन्छ, जहाँ पनि मिस हुन्छ।
So nice is. Okay, अब अर्को तपाईँको फेरि 4 गयो, 6 गयो, 7 गयो,
8।
8। साइडमा भएको व्यक्तिलाई प्रपोज गर्ने अरे। साइडमा
किन यहाँ पनि छ नि त साइडमा, के नि केटा सम्झिन्छु नि त एकछिनको लागि।
उहाँले गर्नु न, उहाँले गर्नु न, ममा कोही इन्ट्रेस्टेड हुँदैन क्या।
नाइ गर्दिनँ, नो। केटीले केटीलाई प्रपोज गरेर केही फरक पर्दैन।
कस्तो ममा कोही इन्ट्रेस्ट हुन्छ त?
के हुन्छ?
ल ल ल, यहाँ भन्नु न।
म राम्रो लागिनँ तिमीलाई?
मलाई एकदम मेरो त फेभरेट एकदमै।
फेभरेट भने I love you.
I love you too. तर
सक्यो त,
के उहाँलाई भन्नुपर्छ क्या? ए भन्नु न।
सक्यो, गर्नुपर्ने चाहिँ सक्यो।
अब तपाईँसँग गरिरहेको छ, म कहाँ डिस्टर्ब गर्ने?
त्यही त।
यसो गरौँ न त, मलाई प्रपोज गर्दैछ, तपाईँ चाहिँ उहाँकै बोयफ्रेन्डले अलरेडी भएको अनि इन्ट्रीमा आउनुहोस् न त बिचमा।
म चाहिँ एक्स बोयफ्रेन्ड है त, ल तिमीहरू दुईजना।
ल ल ल ल ल
ल यो अनुपजीले गर्नुहुन्थ्यो त्यो फाइटको सिन चलाउँदा त चट्ट बोकेर आउँछ नि।
शिल्पा,
ला ला ला।
कति हाँसेन।
हे हे
शिल्पा, तिम्रो आँखा
हजुर हजुर, मेरो आँखा के जस्तो?
अलगेराको जस्तै टमाटर ठुल्ठुलो, कति राम्रो रसिलो, कति राम्री हो।
टमाटर ठुल्ठुलो। हो र?
ओइ के हो राम्री राम्री अर्काकी एक्सलाई हेर्ने हो? तेरो आँखा बढाइदिन्छु। आँखा चाहिँ टमाटर जस्तो रे, ओठ चाहिँ
आइ, तिमी मेरो एक्स हो, जाऊ। यहाँ छ मेरो प्रेजेन्ट।
च्या।
रेडी।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। अब अर्को नम्बर भन्नुहोस्।
9।
9 छैन कि 8 सम्म?
ए
1 2 3 5 बाँकी छ।
ओके 8
ए 1 गइसक्यो, 8 पनि गइसक्यो क्या। 1 गयो, 4 गयो होइन, 6 7 8 गयो।
5।
Your wildest fantasy being a man.
के गर्नु
एउटा मर्दको फ्यान्टेसी के हुन्छ त्यो पनि वाइल्डेस्ट
के गर्छौ?
क्या है?
जुङ्गा पाल्नु मन छ तिमीलाई?
भने होइन, भनेको यस्तो होला।
जुङ्गा पाल्नु यस्तो होइन,
के गर्नु मन छ?
जुङ्गा जस्तो बटारेर
जुङ्गा पालेर यसो गर्नु मन छ?
वाइल्ड भएर के गर्नु मन छ भने
अनि अगाडि केटी नाचेको?
केटी नाचेको होइन, यस्तो तिमी नाचिरह अरे, म जस्तो गरेर अरे।
केटी नाचेर यस्तो गरेको नाचिरहेको छ।
ल दामी दामी। अब लास्ट बाँकी होला है एउटा 2 नम्बर।
2
अब दुईजना बिच झगडा, के अरे झगडा त होइन यो, यस्तो भयो। तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ भिलेन अनि उहाँ चाहिँ केटा नै हो, तपाईँ केटी भिलेन होइन, तपाईँले क्या एकदमै उहाँलाई उ गरेर अरे के हल्का हल्का वर्डले सिड्युस के, फिजिकली होइन भन्नाले उहाँलाई पट्याउन खोजेको, उहाँ चाहिँ भागिरहेको जस्तै भगवान्को लिए छोड्दो टाइपको उहाँ चाहिँ, तपाईँ चाहिँ जबरजस्ती
जबरजस्ती माया गरेर
छोड, जबरजस्ती माया कसरी हुन्छ?
त्यस्तो त्यस्तो यस भन्न नआएको कि मलाई।
मलाई आउँदैन जबरजस्ती माया गर्ने गरेको छैन।
अलिकति अलिकति के वर्ड
तिमी मलाई माया गर्छु गर्दैनौ?
गाली गर्नु न, तपाईँ उहाँ त भिलेन हो नि त।
माया किन माया गर्ने तिम्रो?
माया गर्दैन?
गर्दैन, गर्दिनँ।
गर्दैनस्? मलाई लाज लाग्यो। सकिनँ भन्न त्यहाँभन्दा धेरै।
भनेपछि एकदमै सफ्ट पर्सन हुँदो रहेछ। वेल गेम सक्यो, thank you so much होइन। र अहिले तपाईँलाई म पुष्पजीको अघि कुरा निकालेँ होइन, अघि कङ्ग्रेचुलेसन गर्न विषय फर्स्टमा कङ्ग्रेचुलेसन मङ्गलमको लागि तपाईँहरूलाई। पुष्पजी एकदम मिस भयो र पुष्पजीको अहिलेको प्रगति हेर्दा जस्तै अहिले भर्खरै पनि उहाँ मङ्गलमकै कारण एउटा एकदमै रिनाउन्ड फिल्ममा उहाँ हुनुहुन्थ्यो छक्का पन्जामा होइन, फेरि उहाँ अब बाहिरिनु भयो, यसमा चाहिँ के भन्न चाहनुहुन्छ शिल्पाजी चाहिँ?
उसले
राम्रो डिसिजन लिएको जस्तो लाग्यो कि लागेन त?
राम्रो भन्दा पनि अब जे भयो उसैले भोग्यो नि त, हामीलाई त थाहा छैन नि त भित्रको कुरा। त्यही भएर अब 10 चोटि सोचेर डिसिजन लिने मान्छे हो पुष्प भनेको होइन। त्यो त्यही भएर चाहिँ उसको लागि ठिकै होला।
So you think right decision? कुरा भएको थियो तपाईँको के?
मैले छोडेँ भने
अनि के भन्नुभयो, राम्रो गर्यो भन्नुभयो कि किन यताउता एज अ फ्रेन्ड?
किन भने मैले किन छोडेको, राम्रो अब राम्रो ब्यानरको मुभी किन छोडेको, त्यस्तै भयो छोडिदियो, पछि कुरा गरौँला भने।
राम्रो थियो है, साथीले लिएको डिसिजनमा तपाईँ सपोर्ट पनि गर्नुभयो होइन। ल so thank you so much यहाँहरूलाई। शिल्पालाई एकदम राम्रो देखाएको छ होइन, अनि पृथ्वी एज युजुअल दामी ल्याङ ल्याङ टाइपको होइन। Thank you so much. अनि लास्टमा वीराङ्गनाको केही भनिदिनुहोस्, दुवैले के भन्न चाहनुहुन्छ आफ्नो भ्युअर्सहरूलाई?
आफ्नो भ्युवर्सहरूलाई अब मुभी लागिसक्दाखेरि मङ्गलम हेर्न जाँदाखेरि त्यो दर्शकहरूसँग भेटघाट भयो नि, त्यति बेला तपाईँको त एक्सनै रहेन रहेछ फिल्ममा भन्नुभयो कतिजनाले होइन। भनेपछि मेरो एक्सन धेरैले मिस गरिरहनु भएको छ भने असार 29 गते भरपूर्ण एक्सन हेर्न पाउनुहुन्छ मेरो होइन।
आफ्टर लङ टाइम होइन,
त्यही भएर मुभी पनि राम्रो छ, एक्सन मात्रै होइन, सबै कुरा राम्रो छ, अब स्क्रिप्टै राम्रो थियो। त्यो भएर असार 29 गते गएर मुभी हेरिदिनुहोस्, हामी वीराङ्गना टिमलाई माया गरिदिनुहोस्।
ट्रेलरको फर्स्टको त्यो डाइलगै खतरा थियो क्या, त्यो लुकै ढङ्क परेको, कहाँबाट आउँछ होला शिल्पालाई?
जब जब धरतीमा भन्ने होइन, ठिक छ, ओके।
मलाई याद छैन,
जब जब धरतीमा, ओके ठिकै छ। अब असार 29 गते फाइनली वीराङ्गना आउँदैछ। शिल्पाको भरपूर्ण एक्सन, मेरो भरपूर्ण एक्सन, थोरै लभ थोरै चटपटे, हजुरलाई मजा आउँछ। अब जुन दुईवटा मुभीमा जे क्यारेक्टर गरेको थियो असाध्यै मन पराइदिनु भयो र वीराङ्गनालाई पनि मन पराइदिनु। असार 29 गते आउँदैछ र राम्रो नराम्रो जस्तो सुकै भए पनि कमेन्ट गरिदिनु।
कमेन्ट गरिदिनु होला।
आउने अघिल्ला मुभीमा हामी सुधार्न सक्छौँ, एउटा राम्रो कलाकार बन्न सक्छौँ, हजुरले राम्रो कलाकार बनाइदिन सक्नुहुन्छ। Thank you so much. Jay Birangana.
बोल्न सिकेको
जय वीराङ्गना।
जय वीराङ्गना।